नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। गरिबी किन यति महँगो पर्न जान्छ? हामीसँग केही स्रोतहरू छन् जसले गरिबीसँग जोडिएका तर अक्सर नदेखिने लुकेका आर्थिक भारहरूबारे बताउँछन्। हाम्रो कोसिस रहनेछ यी स्रोतहरूको आधारमा गरिबीको चक्र र यसले मानिसहरूलाई कसरी थप आर्थिक बोझमा पार्छ भन्ने कुरा अलि सरल तरिकाले केलाउने हो।
हो, यसलाई कतिले गरिबीमा लाग्ने अदृश्य कर पनि भन्छन् नि, हैन?
बिल्कुल, त्यही अदृश्य करकै कुरा गरौँ। ल, सुरु गरौँ कहाँबाट भन्दा सबैभन्दा चर्को ब्याज लिने पे-डे लोनबाट।
ए, पे-डे लोन।
हो, जब तत्काल पैसा चाहिन्छ, जस्तै घर भाडा तिर्न वा औषधिको लागि, अनि अरू उपाय हुँदैन, त्यस्तो बेला मान्छे यस्तो ऋण लिन बाध्य हुन्छन्।
तर समस्या के छ भने?
समस्या त ब्याज दर हो नि। 400% एपिआर वार्षिक प्रतिशत दर भन्दा पनि बढी हुन सक्ने।
सुन्दा पनि अचम्म लाग्छ।
हो नि, टेक्सास जस्ता ठाउँमा त $300को ऋणमा 662%सम्म ब्याज लाग्छ रे। यो त सोच्नै नसकिने कुरा हो। कसरी?
स्रोतहरू भन्छन् 80% पे-डे लोनहरू कि त नवीकरण हुन्छन् कि 2 हप्ताभित्रै अर्को ऋण थपिन्छ।
एउटै ऋण तिर्न नसकेर अर्को लिँदै जाने?
त्यस्तै औसतमा ऋण लिने व्यक्ति 6 महिनाभन्दा बढी समय यही चक्रमा फसेको पाइन्छ रे। यो प्रणाली नै यस्तो छ कि खास गरी बचत नभएका र ब्याङ्कसम्म पहुँच नभएकाहरूलाई लक्षित गरे जस्तो देखिन्छ।
डरलाग्दो कुरा हो यो त।
अझ 75% पे-डे लोन शुल्कहरू वर्षमा 10 पटकभन्दा बढी ऋण लिनेहरूबाटै उठ्ने रहेछ।
भनेपछि यो त चक्रव्यूह जस्तै भयो, जहाँबाट निस्कन झन्झन गाह्रो हुँदै जान्छ। अनि बैंक शुल्क नि, त्यो पनि त समस्या हो, होइन र?
बिल्कुल, त्यो अर्को ठूलो लागत हो। खातामा न्यूनतम रकम भएन भने वा ओभरड्राफ्ट भयो भने लाग्ने शुल्कहरू।
कति जति पर्छ होला औसतमा?
अमेरिकामा औसत ओभरड्राफ्ट शुल्क $33 भन्दा बढी छ रे। अनि कतिपय मानिसहरू त ब्याङ्क खाता नै नभएका अनब्याङ्क्ड हुन्छन्।
ए, ब्याङ्क खाता नै नभएका।
हो, अमेरिकामा मात्रै करिब 96 लाख परिवार। उनीहरूले त चेक साट्न पनि महँगो शुल्क तिर्नुपर्छ, कहिलेकाहीँ त चेकको 10%सम्म।
बापरे, यसले त सिधै प्रणालीगत असमानता देखाउँछ नि।
हो त, धनी ग्राहकले छुट पाउने, सुविधा पाउने।
अनि पैसा नहुनेले चाहिँ?
पैसा नभएकै कारण झन धेरै तिर्नुपर्ने।
अनि ब्याङ्कका नियमहरू यति जटिल र लामा हुन्छन् रे, 111 पृष्ठसम्मका। साधारण मान्छेले त कहिले के शुल्क लाग्छ पत्तै पाउँदैनन्।
यो त पैसाको कुरा भयो, तर समयको लागत नि, जसलाई टाइम ट्याक्स भनिन्छ।
हो, त्यो पनि महत्त्वपूर्ण पाटो हो। गरिब मानिसहरूको समयको खासै कदर नभएको जस्तो देखिन्छ।
जस्तै?
जस्तै सरकारी सहायता लिन घन्टौं लाइन बस्नुपर्ने, सार्वजनिक यातायातमा घन्टौं लाग्ने, झन्झटिलो यात्रा गर्नुपर्ने।
हो, अनि आवश्यक पर्दा कामबाट छुट्टी नपाउने।
बिल्कुल। अनि अर्को कुरा, थोरै थोरै किन्नुपर्ने बाध्यताले गर्दा थोकमा किनेर पैसा बचाउने अवसर पनि गुम्छ।
त्यो टोयलेट पेपरवाला अध्ययनको कुरा रोचक थियो नि। हो, मिशिगन विश्वविद्यालयको। गरिब परिवारले प्रति पाना 6% बढी तिरिरहेको देखायो, किनकि उनीहरूसँग एकैचोटि धेरै किन्ने पैसा वा राख्ने ठाउँ हुँदैन।
सुन्दा सानो लाग्छ, तर जोडजाड गर्दा त ठुलै फरक पर्छ होला।
अनि यो केवल असुविधा मात्र होइन नि, यसको अवसर लागत, अपर्च्युनिटी कस्ट पनि छ।
त्यो भनेको?
मतलब यस्तो लाइन बस्ने, यात्रा गर्ने जस्ता काममा खर्च भएको समयमा त अरू केही गर्न सकिन्थ्यो नि, पढ्ने, सिप सिक्ने वा आराम गर्ने। त्यो अवसर घुम्छ।
ए हो है, यसले त गरिबीको चक्रलाई झन बलियो बनाउने भयो।
त्यही त।
अनि स्वास्थ्यको लागत नि, त्यो त झन ठूलो विषय होला।
एकदमै। गरिबी र खराब स्वास्थ्य त एक अर्कासँग जोडिएका छन्। कहिले गरिबीले स्वास्थ्य बिगार्छ, कहिले खराब स्वास्थ्यले गरिबी बढाउँछ।
कसरी? जस्तै?
प्रदूषित वातावरणमा बस्नुपर्ने बाध्यता।
त्यो पनि हो। अनि स्वास्थ्य सेवामा सहज पहुँच नहुनु, पोषणयुक्त खानाको कमी हुनु, जसलाई फुड डेजर्ट भन्छन्।
अनि दीर्घ रोगहरू, यिनीहरूले त आर्थिक भार थपिहाल्छन् नि। बेवास्ता गर्दा पछि ठूलो रोग लाग्ने, समयमा उपचार नपाउँदा अवस्था झन गम्भीर हुने।
यसको मानसिक स्वास्थ्यमा पनि त असर पर्छ होला नि।
पर्छ नि। निरन्तरको आर्थिक तनावले कति चिन्ता, डिप्रेसन हुन्छ। यसले सही निर्णय लिने क्षमता पनि घटाउँछ रे।
ए।
स्रोतहरूले त पे-डे लोन लिनेहरूमा मानसिक स्वास्थ्य समस्या बढी देखिने पनि भनेका छन्। यो त साँच्चै दुष्चक्र हो। आर्थिक समस्याले स्वास्थ्य बिगार्ने, स्वास्थ्य समस्याले झन आर्थिक बोझ थप्ने।
अनि कतिपय अवस्थामा त गरिबी नै अपराध जस्तो पनि बनाइन्छ, होइन र?
हो, त्यो पनि एउटा पाटो छ। सानो जरिवाना जस्तै ट्राफिक टिकट तिर्न सकिएन भने
त्यसमाथि थप शुल्क, जरिवाना, ब्याज थपिँदै जान्छ।
अनि अदालती खर्च, सानो रकम तिर्न नसक्दा ऋणको भारी झन ठूलो हुँदै जान्छ।
भनेपछि यी सबै कुरा हेर्दा समस्या व्यक्तिले पैसा व्यवस्थापन गर्न नजानेर मात्र होइन रहेछ।
होइन, प्रणाली नै कता कता उनीहरूको लागि सहज छैन जस्तो देखिन्छ। पे-डे लोन, बैंक शुल्क, समयको बर्बादी, स्वास्थ्यमा पहुँचको कमी, अपराधीकरण, यी सबैले गरिब हुनुलाई झनै महँगो बनाइदिन्छ।
साँच्चै नै अदृश्य कर जस्तो। त्यसो भए समाधान के त? केही उपायहरू छन् कि स्रोतहरूले के भन्छन्?
उपायहरू त सुझाएका छन्, जस्तै निष्पक्ष ब्याङ्किङ सेवा चाहियो, सबैको लागि ऋणमा पहुँच सहज हुनु पर्यो।
अनि पे-डे लोन जस्ता सेवाको नियमन?
हो, कडा नियमन आवश्यक छ। अनि सार्वजनिक पूर्वाधार जस्तै यातायात, स्वास्थ्य सेवा, आवासमा सरकारी लगानी बढाउनु पर्यो।
अरू केही विकल्प?
क्रेडिट युनियनहरू मार्फत सस्तो ब्याजदरमा ऋण दिने कार्यक्रम पे-डे अल्टरनेटिभ लोन्स प्याल्स, यो पे-डे लोनको राम्रो विकल्प हुन सक्छ।
अनि सरकारी सहायता नि?
त्यो पनि, खास गरी गरिब परिवारलाई लक्षित गरेर, जस्तै बाल कर क्रेडिट, चाइल्ड ट्याक्स क्रेडिट, जसले बाल बच्चा हुने परिवारलाई सिधै आर्थिक मद्दत गर्छ।
यी त महत्त्वपूर्ण कदमहरू हुन् जस्तो लाग्यो। यसले के देखाउँछ भने गरिबी निवारणका लागि खालि दान दिएर वा व्यक्तिले प्रयास गरेर मात्र पुग्दैन।
पुग्दैन, प्रणालीगत परिवर्तनै चाहिन्छ।
हो।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडौँ न त, होइन?
हुन्छ।
गरिबीलाई यति महँगो बनाउने यी प्रणालीगत समस्याहरूलाई जरैदेखि नबदली के साँच्चै गरिबीको चक्र तोड्न सकिएला त? अनि हामीले अहिले कुरा गरेका यी अदृश्य लागतहरू हाम्रै समाजमा हाम्रो वरिपरि कस्तो रूपमा छन् होला, यो विचार गर्नुपर्ने कुरा हो।